सपनामा पितृहरू, मरेका मान्छेहरू बारम्बार आइरहन्छन्, तपाईलाई गचगच्याउँछन्, केही मागेका छन्, केही चाहेका छन्, केही इच्छा गरेका छन्, अथवा पितृसँग तपाईको लेनदेन भएको छ, कारोबार भएको छ, हात थापेका छन्, हात फैलाएका छन्, मरेका मान्छेहरू तपाईसँग बातचित गरे। दिन दिनै तपाईले चाहिँ पितृहरूलाई, मरेका मान्छेलाई सपनामा देख्नुहुन्छ। यसको कारण के हो त? किन देखिन्छन् सपनामा पितृहरू? सपनामा पितृ देखिनुको कारण के हो? यसको रहस्य तपाईलाई मैले आज बताउँछु, ध्यान दिएर सुन्नुहोला। नमस्ते, म ज्योतिष गोकुल पङ्गेनी। स्वप्न अध्यायदेखि लिएर हैन पितृको पुराणमा के लेखेको छ त? सपनामा मरेका मान्छेहरू बारम्बार आइरहनु, तपाईसँग माग्नु, अथवा अँध्यारो कोठामा पितृहरू देखिनु, पितृहरूसँग तपाईले केही लेनदेन काम गरेको देखिनु, यसलाई चाहिँ के भनेको छ धर्मशास्त्रले? के भनेको छ? यदि तपाई पितृभक्त हुनुहुन्छ, पितृको सेवक हुनुहुन्छ भनेदेखि तपाईको सपनामा पितृहरू आउँछन्। तपाईले नियमित श्राद्ध कर्म गर्नुभएको छ, धर्म गर्नुहुन्छ, हृदय अन्तस्करण तपाईको एकदम शुद्धि छ, पितृपट्टि, आफ्नो बुवा आमापट्टि, मरेका व्यक्तिहरूपट्टि तपाईको अन्तस्करणबाट, मनभित्रबाट तपाईलाई चाहिँ श्रद्धा जाग्छ भनेदेखि तपाईसँग नै पितृले माग्छन्, तपाईसँग नै पितृले चाहन्छन्, तपाईकै हातबाट खान चाहन्छन्। तपाईकै घरमा राखेको पाहुना अथवा घरकै व्यक्ति खाना खाने दिने बेलामा अँध्यारो मुख बनाएर जसले दिन्छ नि, तपाई त्यसको हातबाट खाना खान चाहनुहुन्न। जो हाँसी खुसी थपौँ कि हजुर के यसो लिनुस् न हजुर, खानुस् न हजुर, लिनु लिनु भनेर जो मुस्कुराएर मन्द मुस्कानको साथमा तपाईलाई सेवा गर्छ नि, खानेकुराहरू सब गर्छ नि, दिन्छ नि, त्यही मान्छेलाई तपाईले रुचाउनुहुन्छ क्या? हो, त्यही हो। पितृले जसले चाहिँ पितृलाई बढी आदर सम्मान गर्छ, मरेका व्यक्तिहरू अथवा चाहिँ आफ्ना बुवा आमालाई अथवा चाहिँ पितृहरूपट्टि चाहिँ जसको झुकाव छ, ती व्यक्तिहरूसँग चाहिँ पितृहरू चाहिँ बारम्बार सपनामा आउँछन्। मलाई यो दियौ अथवा यस्तो छ मेरो हालखबर अथवा के छ भनेर बातचित पनि गर्छन्। तपाई धार्मिक हुनुहुन्छ, त्यही कारणले गर्दा पितृलाई देख्नुहुन्छ। दिनभरि चलेको, खेलेको, हिँडेको, डुलेको, आफ्नो व्यवहार चरित्रको अलिकति केही अंश छाया पनि हो पनि भनेर भनेको छ शास्त्रले सपनालाई। त्यो हुनाले त्यो विषय भन्दा पनि तपाईले देखेको सपना, दिशा पिसाबले ढाडिएको बेलामा देखेको सपना अथवा मलमूत्रले चाहिँ एकदम च्यापेको बेलामा, मदिरायुक्त चिजहरू खाएर, मात लाग्ने चिजहरू खाएर देखेको सपना, कपाल फिजाएर सुतेको सपना, नाङ्गै बुङ्गै निर्वस्त्र सुतेको सपना, त्यस्तो बेलामा देखेको सपनाले फेरि काम गर्दैन। पितृहरू बारम्बार आइरहन्छन्, तपाईसँग केही माग्न खोज्छन्, तपाईले केही बोल्न खोज्नुहुन्छ त उनीहरूको वाक्य बुझ्नुहुन्न, के भन्न खोजेका छन् पितृले। अब यस्तो अवस्थामा तपाईको कुण्डलीमा पितृको दोष पनि हुन सक्छ। पितृको दोष छ भनेदेखि छ कि छैन भन्ने कुरो पनि यकिन गर्न सकिन्छ, कुण्डलीमा देखिएको हुन्छ है। यदि तपाईको कुण्डलीमा पितृदोष छ, पितृहरू बारम्बार आइरहन्छन्, तपाईसँग माग्छन्, गुहार गुहार भन्छन्, कति कतिखेर चिच्याएको आवाज सुनिन्छ, कतिखेर एकदम उहाँ गरेको सुनिन्छ, हैन, के कस्तो आवाज सुनिन्छ त? पितृहरूसँग चाहिँ तपाईको तालमेल कस्तो छ? तपाईलाई बोकेर लिएर गएका छन् कि होइन? राम्रो होइन। पितृहरू सपनामा देखिरहन्छन् भने मैले तपाईलाई एउटा मन्त्र भन्छु, त्यो मन्त्रले तपाईले एउटा विधान गरेर काम गर्न सक्नुभयो भनेदेखि अत्यन्तै राम्रो मानिन्छ। के गर्ने त? विशेष गरिकन यदि तपाईले रातिको सपनामा पितृहरू देख्नुभयो, गुवा गुवा रोएका छन्, डाँको छोडेर रोएका छन्, केही मागेका छन्, तपाईबाट केही आश गरेका छन्, केही भन्न खोजेका छन्, अब त्यो बेलामा के गर्ने? बिहान उठ्ने, सबेरै उठ्ने, स्नान गरेर चोखो भएर गङ्गाजलले स्नान गरेर एउटा अङ्खडामा, तामाको अङ्खडामा जौ, तिल, तुलसी पत्र इत्यादि हालेर तपाईको अष्टमी, सप्तमी, द्वादशी, औँसी, एकादशी यस्तै तिथि पारेर अथवा पितृलाई देखेको रातिको भोलि बिहानपट्ट तपाई चाहिँ उठेर तुलसीको मैरीमा दक्षिणतिर फर्किएर यसरी चाहिँ हातमा जल राखेर यसरी हालिदिनु होला। जल सिधा यसरी हालिदिनु भएन, हातमा जल राखेर तीनचोटि यसरी चाहिँ पितृको नाम सम्झना गरेर बोल्नुहोस्, मुखले बोल्नुहोस् हैन। तपाईको पिताको नाम के हो? ओम प्रकाश हो भने ओम प्रकाश बुवा भन्नुहोस्। आमाको नाम के हो तपाईको? सीता हो भने सीता आमा भन्नुहोस्। सम्झिनुहोस्, आमासँग प्रत्यक्ष वार्तालाप गरेको बोलेको सम्झिनुहोस् अनि त्यो जल दिनुहोस् त। हंस रूपी वायु रूपी स्वरूपमा आएर तपाईले दिएको जल चाहिँ स्वीकार गर्छन्। त्यसपछि तपाईले पितृलाई देख्नु पर्दैन, पितृ चाहिँ सन्तुष्ट रहन्छन्, तृप्त रहन्छन्। तपाईको नजिकै चाहिँ कुनै ब्राह्मण सज्जन, त्यस्तै चाहिँ मातापिताको स्वरूपमा बसेका कोही व्यक्ति सज्जन छन् भनेदेखि तिनीहरूलाई लिएर गएर लत्ता कपडा, फलफूल इत्यादि वस्त्रहरू पनि दिएर मिष्ठान्न भोजन पनि गराउनुहुन्छ भनेदेखि तपाईका चाहिँ सम्पूर्ण पितृदोषहरू पनि हटेर जान्छन् भनेर पनि धर्मशास्त्रमा उल्लेख गरिएको छ। यो कुरा ध्यान दिएर सुन्नुहोला। यदि सपनामा मरेको मान्छे लास लिएर गइयो होइन, मृत्यु भएको लास देख्नु त तपाईँको एकदम राम्रो हो, तर मरेको मान्छे चितामा लिएर राखियो अनि त्यसमा जुरुक्क उठ्यो, तपाईँसँग बोल्यो, अब तपाईँलाई बिमारी लाग्छ, तपाईँलाई जाम जाम भन्यो, तपाईँलाई बिमारी लाग्छ, रोग लाग्छ, तपाईँलाई एकदम दुःख समस्याहरू आउँदैछ भन्ने चाहिँ एउटा सङ्केत हो। यो राम्रो होइन। देवी देवताले पनि आशीर्वाद दिने बेलामा पहिला पितृसँग सोधपुछ गर्छन् गरेकै अनुमति लिन्छन् हो। त्यो कारणले गर्दा एक नम्बरको कुरो त तपाईँको हृदयमा यदि पितृभक्तिको स्वरूप छ भनेदेखि तपाईँलाई पितृले दुःख दिँदैनन् है। सपनामा कस्तो सपनादेखि के फल लाग्छ भन्ने विषय त मैले धेरै भिडियोहरू पनि बनाएर हालेको पनि छु, तपाईँले हेर्नु पनि भएको होला। तर पनि रातिको सपनामा तपाईँले पितृहरू देख्नुहुन्छ, मरेका मान्छेहरू देख्नुहुन्छ भनेदेखि यसभित्र पनि केही कारण लुकेको चाहिँ छ है। मैले तपाईँलाई जानकारी दिइहालेँ। तिथि श्राद्ध आएको बेलामा, एक छाके आएको बेलामा, पिण्ड पानी खाने बेलामा पनि श्रद्धा भक्ति भएको व्यक्तिलाई पितृहरू चाहिँ प्रत्यक्ष रूपमा चाहिँ सपनामा आएर दर्शन दिन्छन्। पितृहरूले सन्तानको रक्षाको लागि दुःख कष्ट परेको बेलामा सन्तानलाई रक्षा गर्नको लागि, सन्तानलाई चाहिँ केही यसरी यसो गर है बाबु अथवा नानी भनेर दीक्षा दिनको लागि पनि सपनामा पितृहरू आउने गर्छन्। पितृहरू रुँदै कराउँदै आएका छन् भनेदेखि त राम्रो होइन। सकुशल आएका छन्, मंगल तरिकाले आएका छन्, राम्रा कपडा लगाएका छन्, फलफूल खाएका छन्, मिष्टान्न भोजन गरेका छन्, खुसी मुद्रामा छन्, उज्यालो आकाशको चाहिँ भित्र रहेका छन्, यानि कि उज्यालो छर्लङ्ग अनुहार देखिएको छ भनेदेखि तपाईंप्रति कुनै चाहिँ पितृको दोष छैन। पितृ तपाईंबाट खुसी छन्, तपाईंलाई आशीर्वाद दिन आएका हुन्, त्यसरी बुझ्नुहोला। र पितृ देखेको सपनामा तपाईँले पितृ देख्नुहुन्छ भनेदेखि भोलिपल्ट तपाईँले केही न केही नयाँ समाचार अथवा नयाँ केही चाहिँ तपाईँले पाउनुहुन्छ, यानि कि कुनै नयाँ किसिमको घटना तपाईँले चाहिँ शुभ घटना, शुभ समाचार तपाईँले सुन्न सक्नुहुन्छ। यो पनि एकदमै राम्रो कुरा है। सामान्य मान्छेले एउटा चाहिँ अन्धभक्त एकदम चाहिँ पाखण्डी मान्छे जो चाहिँ पितृपट्टि श्रद्धा छैन त्यस्तो व्यक्तिले पितृ देख्दैन, त्यसलाई नराम्रै हुन्छ हैन। पितृको सेवा गर्ने पुत्रस्य परमो धर्म, पितृ सेवा परमो। एउटा सन्तान भएर जन्मिसकेपछि पितृको सेवा गर्नुपर्छ, चाहे जिउँदोमा होस् चाहे मृतपछि। आफ्नो मातापिताको सेवा गर्ने सन्तानलाई पितृले पितृलोकबाट आशीर्वाद प्रदान गर्छन्। यस लोकमा भएका सन्तानहरूलाई अनेक प्रकारका सुख सुविधा, धन दौलत, यश कीर्ति लक्ष्मीको सधैँभरि बास हुन्छ। पितृ पनि आफ्नो मर्त्यलोकमा अथवा चाहिँ पितृलोकमा चाहिँ सुरक्षित तरिकाले खुसी भएर, हाँसी खुसी भएर पितृलोकबाट चाहिँ आशीर्वाद दिइरहन्छन्, तथास्तु भन्छन्, कल्याण भन्छन्। त्यो कारणले गर्दा पितृको सेवा चाहिँ गर्नुपर्छ। एउटा मनुष्यको जन्म पाइसकेपछि आमा बुवाको गर्भबाट चाहिँ हामी निस्किसकेपछि चाहिँ नि पितृको सेवा चाहिँ गर्नुपर्छ। एउटा असल सन्तानको, असल चाहिँ नि व्यक्तिको, पुरुषको चाहिँ धर्म भनेको पितृको सेवा गर्नुपर्छ। अनि के भन्छ भन्नुहुन्छ भनेदेखि यदि तपाईँ दलदलमा फस्नु भएको छ, समस्यामा पर्नु भएको छ भनेदेखि पितृहरू आएर उद्धारको लागि तपाईँसँग चाहिँ नि बाटो देखाइदिन्छन्। यो पनि तपाईँको लागि जानकारी दिएँ मैले। पितृहरू बारम्बार आएमा के गर्ने, अब सुन्नुहोस्। तपाईँको अब चाहिँ सपनामा पितृहरू बारम्बार आएका छन्, अब के गर्ने त? मैले तपाईँलाई भनिदिइहालेँ, दक्षिणतिर लिएर गएर चढाउने, तर मन्त्र के भन्ने त चढाउने बेलामा विचार गर्नुहोस् है। अघि नै मैले मन्त्र चाहिँ सुनाइदिएको थिएन, भनेको थिएन। हातमा जल लिएर नाम भन्ने, नाम बोल्ने, पितृको नाम बोल्ने, ओम देवताभ्यः पितृभ्यश्च महायोगिभ्येव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। तीनचोटि भन्ने, तीनचोटि भनेर बुवा अथवा आमा अथवा हजुरबुवा भनेर नाम उच्चारण गर्नुहोस्, गोत्रसहित नाम उच्चारण गर्नुहोस्। तपाईँको पितृले त्यही जलमा, त्यही जल चाहिँ यदि अतृप्त भएर बसेका छन्, प्यासले चाहिँ एकदम चिन्तित भएर बसेका छन् भनेदेखि तपाईँको हातबाट चाहिँ जल ग्रहण गर्छन्। यही हो तपाईँको लागि जानकारी दिनको लागि मैले भिडियो आज चाहिँ बनाएको छु। एकदम राम्रो सच्चा भक्तिको साथमा पितृको सेवा गर्ने व्यक्तिले कहिले पनि दुःख पाउनु पर्दैन, कहिले पनि सङ्कटमा चाहिँ रुमलिनु पर्दैन। कुनै पनि नराम्रा ग्रह दशाहरू लागेका छन् भने पनि पितृको यदि सेवा भएको छैन भनेदेखि ग्रह दशा जतिसुकै ग्रह शान्ति गरेर पनि ग्रह काटिँदैन। यो कुरा पनि मैले यहाँहरूलाई जानकारी दिएँ। अब तपाईँहरूलाई मैले यथार्थ जानकारी सबै कुराहरू दिइराखेको छु। यस्तै अनेक विविध जानकारी तपाईँलाई चाहिएको छ भनेदेखि अवश्य पनि अर्को भिडियोमा लिएर आउने नै छु। यतिन्जेल तपाईँ बस्नुभयो, च्यानललाई अहिले पनि सब्सक्राइब गर्नुभएको छैन भनेदेखि एकचोटि सब्सक्राइब गरेर यसो देखिएको साइडमा देखिएको छ नि बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, ताकि नयाँ नयाँ भिडियोहरू तपाईँको सामु फ्याट्ट आइपुगोस्। तपाईँलाई चिना ग्रह दशा जन्मकुण्डलीको बारेमा राम्ररी अध्ययन गराउन मन छ, हेराउन मन छ भनेदेखि पनि जोडिनु होला।
राखिएको छ नम्बर, डिस्क्रिप्सनमा पनि नम्बर छ, अगाडिपट्टि पनि नम्बर छ, त्यसमा चाहिँ व्हाट्सएप, भाइबर अथवा इमोको माध्यमबाट मेसेज लेखिदिनु होला, तपाईँको मेसेजको रिप्लाई आउँछ। अवश्य पनि तपाईँसँग म कुराकानी गर्नेछु। आजको लागि म छुट्टिन्छु, यस्तै जानकारीमूलक भिडियो लिएर आउने नै छु। आजको लागि म छुट्टिन्छु। जय श्री राधे, जय श्री कृष्ण।